यिनीहरू भाग्ने दिन आउँदैछ, हेर्नु होला। यी कुनै पनि पार्टीका मान्छेहरूलाई लाग्न सक्छ, कङ्ग्रेस, एमाले, माओवादी केन्द्र या राप्रपा, रासोपा, यी सबै एउटै ट्याङ्कका मुलाहरू हुन्। यिनीहरू संसदवादी पार्टीहरू, संसदीय व्यवस्थाका यी पार्टीहरूले यो मुलुकलाई न विकास, न समृद्धि, चाहिँ न सुशासन केही गर्नेवाला छैन। तपाईँ देख्नु भएन, संसदबाट एमसिसीलाई जुन ढङ्गबाट अनुमोदन गरियो, ठुलो चाहिँ तपाईँको घात गर्ने काम गरे र त्यो सारा त पैसा लुटेर खानकै निम्ति उनीहरूले ती एमसिसी जस्ता राष्ट्रघाती सन्धि सम्झौताहरू ल्याएका हुन्, त्यो पनि पुष्टि भयो। हुन्छ, किन हुन्छ भने हेर्नुहोस् त नेताको चरित्र, यो व्यवस्थाको चरित्र चाहिँ यहाँभन्दा तपाईँको चाहिँ कति भ्रष्ट हुने हो, यहाँभन्दा कति पतित हुने हो, यहाँ पतितको पनि चरम पराकाष्ठामा पुगिसकेपछि अब फेरि कसैले मिसन 84 या फेरि कसैले चुनावको कुरा गर्छन् भने जनताले गाउँ गाउँबाट खेद्छन्। अब हामी त गयौँ नि त,
होइन, 84मा त बहुमत ल्याएर फेरि हाम्रो सरकार बन्यो, एकल सरकार बन्छ भनेर सबै दलहरू लागि परेका छन् क्या। तपाईँले फेरि 84 अगाडि चाहिँ फेरि द्वन्द्व हुन्छ बरु यहाँ चाहिँ।
त्यो त 84मा त्यो भन्न त भन्लान्, भन्न त पाउने कुरा भयो, मनको लड्डु घिउसँग पनि खान त पाइयो नि, र दिवा सपना देख्न पनि पाइयो, तर 84 भन्दा अगाडि विद्रोह कसैले रोक्न सक्नेवाला छैन, रोक्नै सक्दैन। यिनीहरूले त्यो त भन्नु परिहाल्यो नि, त्यो नभने त लुट्ने माध्यम त यही हो, लुटेर
भनेको यी नेताहरूले मिसन 84 भनेर जनताको घर घर जाने खालको बाटो राखेका छन्।
जनताले त अब खेद्नेवाला छन्। हामी गयौँ नि त, हामी जब मार्चमा गयौँ, जनतासँग भेट्यौँ, साक्षात्कार गऱ्यौँ, अन्तर्क्रिया गऱ्यौँ, भेटघाट गर्दा नेपाली जनतालाई अब चुनाव होइन, नेपाली जनतालाई घाँस चाहिएको छ, बाँस चाहिएको छ, कपास चाहिएको छ, सुशासन चाहिएको छ, समृद्धि चाहिएको छ, शिक्षा र स्वास्थ्य चाहिएको छ। यही हो नेपाली जनतालाई चाहिएको। तर आज नेपाली जनता सङ्कटै सङ्कटको चक्रव्यूहको भुमरीमा फसेको छ। हो, के कारणले फस्यो त? यही व्यवस्थाले फसाएको हो नि, यही व्यवस्थाको उपज हो नि। त्यसकारण यो व्यवस्था अब टिक्दैन। हेर्नुहोस्, 84 भन्दा अगाडि नै यो व्यवस्था खरानी बन्दैछ, खरानी हुन्छ जनताको विद्रोह मार्फत र जनताको राज्य व्यवस्था निर्माण हुन्छ। त्यो कसैले रोकेर रोकिनेवाला छैन।
भनेको मिसन 84 भन्दै हिँड्नुपर्ने दलहरूले अहिलेको अवस्थामा त्यो नसोचे पनि हुन्छ, त्यो पुरा नहुने सपना नदेखे पनि हुन्छ है।
मिसन 84को सपना यदि जनतालाई बाँडेर भ्रम सिर्जना गराउँछु र फेरि चुनावमा गएर लुट्ने लाइसेन्स प्राप्त गर्छु र फेरि यसै गरी लुट्नको लागि म त्यहाँबाट जनतालाई ढाँटेर ठगेर चाहिँ फेरि म त्यो लाइसेन्स प्राप्त गरेर आउँछु भनेर त्यो नसोचे हुन्छ। जनता त्योभन्दा अगाडि विद्रोहमा आउनेवाला छन्, सङ्घर्षमा आउनेवाला छन्। त्यो जनताको विद्रोह, जनताको त्यो चाहिँ आन्दोलन, जनताको त्यो विद्रोहको सुनामीले सब बग्नेवाला छन्, सब सिद्धिनेवाला छन्। यिनको रुवावासी हुन्छ। हेर्नुहोस्, अब तपाईँ हेर्दै जानुहोस्, छिटोभन्दा छिटो यिनको सबको रुवावासी हुनेवाला छ। त्यो दिन छिटै आउनेवाला छ। नेपाली जनता चुप बस्नेवाला छैनन्। नेपाली जनताको धैर्यताको बाँध फुटिसकेको छ, कसैले रोक्न सक्नेवाला छैनन्। यो दलाल संसदीय राज्य व्यवस्था र यी दलाल शासकहरूलाई जरैदेखि उखेलेर फाल्नेवाला छन्। त्यसको लागि जनता तयार छन्, जनता विद्रोहको लागि जनता तयार छन्, सङ्घर्षमा आउन तयार छन्। विशेष गरी यो संसदीय व्यवस्था साँच्चै दलाल, साँच्चै लुटेराहरूको व्यवस्था, तस्करहरूको व्यवस्था, भ्रष्टहरूको व्यवस्था, राष्ट्रघातीहरूको व्यवस्था, अपराधीहरूको व्यवस्था हो भन्ने त आज आएर त पुष्टि भयो। यो व्यवस्था धेरै टिक्दैन। हेर्नुहोस्, यिनीहरूको चरित्र अब तपाईँको कतिसम्म लुटेरा चरित्र हो भन्ने कुरो त चाहिँ तपाईँको आज जसले यिनीहरूलाई फन्डिङ गरिदिएको उसैले भन्यो। अब तपाईँ यहाँभन्दा कहाँ जाने है?
कस्तो लाजै मर्दो विषय है, कति लाजै मर्दो
यति हुँदा पनि यी भतुवाहरू चाहिँ अझ पनि चुपचाप बस्छन्। हेर्नुहोस् चाहिँ, भुकेर खानु छ, सत्तामा पुग्नु छ, योभन्दा भतुवाहरू के हुन्छ तपाईँको यी दलालहरू हो।
होइन। 3 दिन छन् फेरि।
यस्ता तपाईँको हुतियाराहरू, यस्ता भतुवाहरू, राष्ट्रघातीहरू, तस्करहरूले यो मुलुकको विकास समृद्धि गर्छन्। पुष्टि भयो नि। अब नेपाली जनता अब सङ्घर्षमा उत्रिनुपर्छ, अब विद्रोहमा आउनुपर्छ। हामी भन्छौँ एकचोटि सबै नेपाली जनता विद्रोहमा आउनुको कुनै चाहिँ अर्को विकल्प छैन। नेपाली जनतालाई अहिलेसम्म त भ्रममा राखेका थिए, गुमराहमा राखेका थिए, नेपाली जनतालाई ढाँटेका थिए। अब नेपाली जनता चुप लागेर बस्नेवाला छैन। कसैले मिसन 84का चुनावको सपना नदेखाए हुन्छ कि? जनता जागिसके पछाडि दुनियाँमा जनताले चाहिँ तपाईँको यस्तो स्थिति ल्याइदिएका छन्, ठुला ठुला बादशाहहरूलाई नि खरानी बनाइदिएका छन्। हेर्नुहोस् त, शासकहरूको टाउको गिरेर फुटबल खेलेका इतिहासहरू पनि छन्, दुनियाँमा छन् त्यस्ता इतिहास पनि। यी दलाल शासकहरूलाई नेपाली जनताले अब छुट दिनेवाला छैन।
दर्शक यति बेला हामीसँग कुराकानीको लागि नेपाल कम्युनिस्ट पार्टीका सहसंयोजक र पूर्व अखिल क्रान्तिकारीको अध्यक्ष हरिकृष्ण गजुरेलजी हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिक विषयवस्तुमा रहेर कुराकानी गर्छु। उहाँलाई स्वागत गर्छु। सर नमस्कार, आराम हुनुहुन्छ?
हजुर धन्यवाद, नमस्कार, ठिक छु।
ल मेन मुद्दामा प्रवेश गरौँ। पछिल्लो समय यो अमेरिकामा राष्ट्रपति चयन भएसँगै डोनाल्ड ट्रम्पको उपस्थितिसँगै चाहिँ एक किसिमको विश्व बजारमै राजनीतिमा एक किसिमको तरङ्ग आइरहेछ। त्योभन्दा पनि ठुलो तरङ्ग भुइँचालो अस्ति आइदियो। अमेरिकाबाट चाहिँ नेपालीलाई चाहिँ धर्म परिवर्तन गर्नको लागि नेपालमा चाहिँ अरबौँ रकम चाहिँ आएको रहेछ युएसएआइडीको नाममा भन्ने कुराहरू पछि आयो र केही दिन अगाडि मात्रै डोनाल्ड ट्रम्प आफैले उद्घोषै के गरे, नेपाललाई फ्रड भन्थे। यसलाई कसरी लिनु भएको छ?
यो अहिलेसम्म हाम्रा देशका विशेष गरी संसदवादी पार्टीका नेताहरूले आफूले गरेका कुकृतिहरू, आफूले गरेका ती राष्ट्रघात र जनघातका ती गतिविधिहरू, त्यसको निम्ति विदेशबाट जसरी फन्डिङ भइराखेको थियो, जसरी त्यहाँबाट आएको पैसालाई, विदेशबाट आएको पैसालाई आफ्नो स्वार्थको निम्ति उनीहरूले प्रयोग गरिराखेका थिए र नेपाली जनतालाई ढाँटिराखेका थिए। तर आज त्यो उदाङ्गो भयो। र खास गरी भन्दाखेरि डोनाल्ड ट्रम्पले, अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले फ्रड भनेर जो कुरो बाहिर आइसके पछाडि यी नैतिक हरामहरू तैपनि केही पनि बोल्दैनन्। हेर्नुहोस् चाहिँ चुपचाप छन्, तपाईँको चुपचाप छन् यिनीहरू।
छापिरहेछन्।
यिनीहरूको कामै लुट्ने, भ्रष्टाचारी गर्ने, तस्करी गर्ने, जनतालाई ढाँट्ने, त्यो त पुष्टि भयो नि। आज नेपाली जनता हेर्नुहोस् सङ्कटको भुमरीबाट फसिराखेको छ। नेपाली जनता आज मरे तुल्यको जीवन जिउन बाध्य विवश छन्। सहकारी पीडितहरू त्यत्तिकै चाहिँ तपाईँको तडपी तडपिकन आज बाँचिराखेका छन्। बैङ्क र चाहिँ वित्तीय क्षेत्रबाट पीडितहरू त्यत्तिकै छन्, मिटर ब्याज पीडितहरू त्यत्तिकै छन्, युवा नौजवानहरू आफ्नो देशमा भविष्य नदेखेर विदेशिन बाध्य विवश छन्। तर यिनीहरूको काम के हो भने लुट्ने, स्वार्थ पुरा गर्ने, चाहिँ स्रोत र साधन कब्जा गर्ने, यो वा त्यो बहानामा जसरी पनि चाहिँ तपाईँको त्यहाँ लुट्ने बाहेक अरू केही पनि यिनीहरूको त्यो ध्यान नै थिएन। र यसले के पुष्टि भयो भने यो अहिलेको व्यवस्था, विशेष गरी यो संसदीय व्यवस्था साँच्चै दलाल, साँच्चै लुटेराहरूको व्यवस्था, तस्करहरूको व्यवस्था, भ्रष्टहरूको व्यवस्था, राष्ट्रघातीहरूको व्यवस्था, अपराधीहरूको व्यवस्था हो भन्ने त आज आएर त पुष्टि भयो। यो व्यवस्था धेरै टिक्दैन। हेर्नुहोस्, अब यो व्यवस्था जतिसुकै टिकाउन खोजे पनि र त्यसको निम्ति नेपाली जनतालाई जतिसुकै ढाँट छल गर्न खोजे पनि नेपाली जनता अब त्यो स्वीकार्नेवाला छैनन्। यो मुलुक विदेशीको रणमैदान बनिसकेको छ भन्ने हामीले जो भन्दै आइराखेका थियौँ, आज आएर पुष्टि भयो। 1816 को सुगौली सन्धिदेखि एमसिसीसम्म आइपुग्दाखेरि यो मुलुक विदेशीको रणमैदान बन्न पुग्यो भनेर हामीले जो भनेको कुरा आज पुष्टि भयो। एमसिसी घातक छ, यो राष्ट्रघाती हो, यो मुलुकको विकास र समृद्धिको निम्ति होइन, केही नेताहरूले चाहिँ बाँडेर खानको निम्ति हो भनेर हामीले भनेका थियौँ। त्यो पुष्टि भयो अहिले आइसके पछाडि, त्यो व्यवहार त पुष्टि भयो। यो 2078 साल हो, 2078 साल फागुन 15 गते संसदबाट एमसिसीलाई जुन ढङ्गबाट अनुमोदन गरियो, ठुलो चाहिँ तपाईँको घात गर्ने काम गरे र त्यो सारा त पैसा लुटेर खानकै निम्ति उनीहरूले ती एमसिसी जस्ता राष्ट्रघाती सन्धि सम्झौताहरू ल्याएका हुन्, त्यो पनि पुष्टि भयो।
भनेको नेपालमा पैसा खानकै लागि एमसिसी पास गरिएको व्याख्यात्मक टिप्पणी बेकार रहेछ, त्यो जनतालाई झुलाउने काम मात्रै रहेछ।
यो के मैले पटक पटक तपाईँकै मिडियामा पनि र मैले अरूमा पनि भनेको थिएँ, नेपालका यी दलाल शासकहरूले नेपाली जनतालाई ढाँट्नको लागि व्याख्यात्मक चाहिँ घोषणा, 12 बुँदे व्याख्यात्मक घोषणा भनेका हुन्, तर त्यो अमेरिकाले स्वीकार्नेवाला छैन भन्ने मैले भनेको थिएँ। पुष्टि भएन आज, व्यवहार त पुष्टि भयो नि। अब भनिदियो त तपाईँको फ्रड भनिदियो त उसले हो। त्यसले गर्दा यिनीहरूको चरित्र अब तपाईँको कतिसम्म लुटेरा चरित्र हो भन्ने कुरो त चाहिँ तपाईँको आज जसले यिनीहरूलाई फन्डिङ गरिदिएको उसैले भन्यो। अब तपाईँ यहाँभन्दा कहाँ जाने है?
कस्तो लाजै मर्दो विषय है, कति लाजै मर्दो।
यति हुँदा पनि यी भतुवाहरू चाहिँ अझ पनि चुपचाप बस्छन्। हेर्नुहोस् चाहिँ, भुकेर खानु छ, सत्तामा पुग्नु छ, योभन्दा भतुवाहरू के हुन्छ तपाईँको यी दलालहरू?
होइन, 3 महिनाको लागि मात्रै हो, त्यसपछि फेरि सुचारू हुन्छ भनेको छन् कि फेरि के हो यो?
यो त लुटेर खानको निम्ति हो नि, भतुवाहरूको कामै त्यही हो, राष्ट्रघात गर्ने, जनघात गर्ने, अपराध गर्ने, तस्करी गर्ने, बेथिति मचाउने, नेपाली जनतालाई लगेर चाहिँ तपाईँको चाहिँ बेच्ने, बेचे होइन, नक्कली शरणार्थी बनाएर बेचेका होइनन्। नेपाली जनताले त हेर्नु होला, नेपाली जनताले यिनीहरू कसैलाई बाँकी राख्नेवाला छैनन्। कसैले मिसन 84 का यस्तो सपना नदेखे हुन्छ, जनतालाई अब भ्रम सिर्जना नगरे हुन्छ, त्योभन्दा अगाडि नेपाली जनताको विद्रोह कसैले थेग्न सक्दैन, अब थेग्नै सक्दैन।
तर विश्व बजारमा नेपालको छवि त नमजासँग धुन्नु छैन।
कसले ध्वस्त बनाइदियो? यिनै दलाल शासक र यी दलाल संसदीय राज्य व्यवस्थाले ध्वस्त बनाएको होइन, जनताले बनाएको हो, तपाईँ हामीले बनाएको हो।
नेपाल भनेको त फ्रड रहेछ भन्ने जस्तो देखियो कि अहिले त।
हो, पुष्टि गरेन तपाईँको। आज हेर्नुहोस् त, यति हुँदा पनि भतुवाहरू चुप लाएर बस्छन्, हेर्नुहोस् है, लुट्ने मात्रै हुन्।
भने यही नेताहरूकै कारण हो त।
हो, भएकै यही हो, यो नेताहरू हो, यो होइन
हामीले जेल भोग्यौँ परिवर्तनको लागि, जनताको अवस्थाको लागि, व्यवस्थाको लागि भन्छन् फेरि भन्नलाई चाहिँ फेरि।
होइन, जे जेलनेल भोगे त्यो भोगेर आइसकेपछि लुट्नुपर्छ भन्ने उनीहरूमा त्यो मानसिकता बाहेक अरू केही पनि भएन। भयो भन्नुहोस् न, आज युवा युवतीहरू तपाईँको रोजगारी नपाएर विदेशी बाध्य विवश छ, शिक्षा र स्वास्थ्य माफियाको कब्जामा छ, दलालको कब्जामा छ। हेर्नुहोस् त, आज जनताहरू तपाईँको खान नपाएर भोग भोगे मर्न बाध्य विवश छन्। आज चाहिँ तपाईँको जनताले न्याय पाउँछन्, उत्पीडितहरूले न्याय पाउँछन्। कसले न्याय पाउँछ? उत्पीडकहरूले, तस्करहरूले न्याय पाउँछन् यो मुलुकमा पाउँछ? तपाईँको जनताले न्याय पाउँछ यो मुलुकमा? यो मैले भनेको, तपाईँले भनेको कुरा हो, पूर्व प्रधान न्यायाधीशले भनेको कुरा हो नि, सुशीला कार्कीले। यो मुलुकमा वास्तविक चाहिँ पीडितले न्याय पाउँदैन भनेर त चाहिँ प्रधान न्यायाधीशले भनेको कुरा हो नि, हामीले मात्रै भनेको कुरा हो, पुष्टि भएन। हो, त्यसले गर्दाखेरि अझ पनि के गर्छन्, 3 महिनापछि फेरि चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ दिएला र फेरि खाउँला भन्ने, लुटौँला भन्ने भन्दा बाहेक अरू केही छैन।
रियाल काटिरहेको छ नि फेरि।
यस्ता हो, यस्ता तपाईँको हुतियाराहरू, यस्ता भतुवाहरू, राष्ट्रघातीहरू, तस्करहरूले यो मुलुकको विकास समृद्धि गर्छन्। पुष्टि भयो नि। अब नेपाली जनता अब सङ्घर्षमा उत्रिनुपर्छ, अब विद्रोहमा आउनुपर्छ। हामी भन्छौँ एकचोटि सबै नेपाली जनता विद्रोहमा आउनुको कुनै चाहिँ अर्को विकल्प छैन। हो, अहिले कसैले धमिलो पानीमा माछा मार्न खोजेका होलान्, कोही पश्चिमगमनतिर जान खोज्लान्, कसैले केही भन्लान्, तर खबरदार, परिस्थिति जहिले अगाडि बढ्छ। नेपाली जनता या दुनियाँमै जनता अग्रगमन चाहन्छ कि जनता पश्चगमनमा फर्किनै चाहँदैन। नेपाली जनता त अझ अग्रगमन बाहेक ऊ पश्चगमन त चाहँदै चाहँदैन। त्यसकारण अब मुलुक तपाईँको चाहिँ राष्ट्रिय मुक्ति क्रान्ति, यी सबै घटनाक्रम, विदेशीहरूको जुन खालको उत्पीडन छ, यी सङ्कट छ, राष्ट्रियता, जनतन्त्र, जनजीविका सङ्कटमा पुगेको छ, त्यसको निम्ति अब नेपालमा राष्ट्रिय मुक्ति क्रान्ति अपरिहार्य बन्न पुगेको छ र त्यो राष्ट्रिय मुक्ति क्रान्ति मार्फत मात्रै यो मुलुक स्वाधीन हुन्छ, समृद्ध हुन्छ, विकसित हुन्छ र समाजवादी मुलुकको रूपमा हामी यसलाई स्थापित गर्न सक्छौँ। अब यो व्यवस्था कसैले जोगाउन सक्दैन। हेर्नुहोस्, जनता यति रुष्ट भइसकेका छन्, यो जुन कुराले जुन खालको चाहिँ यी चाहिँ विषयहरू बाहिर आए, नेपाली जनता आगो भएका छन्। नेपाली जनता चाहे स्वदेशमा रहेका चाहे विदेशमा रहेका, यी चाहिँ तपाईँको चाहिँ बौद्धिकहरूका चाहिँ पनि त तपाईँको नेपाली जनताले बुझे नि। अब विकासको निम्ति आएको एमसिसी बुझिएन, युएसएआइडीहरू विकासको निम्ति आएका बुझिएनन्। घर घरमा एउटै घरमा चाहिँ तपाईँको कर्णाली प्रदेशहरूमा या विभिन्न ठाउँ दुर्गममा चाहिँ तपाईँको एउटै घरमा 10वटासम्म बोर्ड टाङ्ने, त्यो के को निम्ति? त्यो लुट्ने, त्यही त्यो बोर्ड देखायो, लुट्यो, खायो, ए होइन। अहिलेसम्म नेपाली जनतालाई
विकासको नाममा यहाँ त नास्तिकता फैलाउने काम गरेका छन् क्या। यो त त्यो खुलासा भयो, बिस्तारै विकास गर्ने भन्ने नास्तिकता फैलाउने, धर्महरू बेच्ने, मान्छे बेच्ने काम भयो क्या यहाँ
होइन, विकास गर्नु नै छ। उनीहरूलाई के गर्नु छ भने लुट्नु छ के। लुट्नको निम्ति त जे गरे नि भने, यदि पैसा पाइन्छ भने यी दलाल शासकहरू आमा बेच्न पनि यिनीहरू चाहिँ तपाईँको पछि पर्दैनन् भन्ने पुष्टि भएन। अहिले पुष्टि भयो नि। हेर्नुहोस् त, कतिसम्म विदेशीको मुख ताकेर चाहिँ बस्ने भतुवाहरूले अनि मुलुकको विकास समृद्धिको नेतृत्व गर्छन्। यो व्यवस्थाले चाहिँ यो मुलुकलाई विकास र समृद्धिको बाटोमा लैजान्छ। हेर्नुहोस् त तपाईँको मुलुकको हविगत, आज मुलुकको स्थिति कहाँ छ? आज चाहिँ जनताको दुर्दशा हेर्नुहोस् त। तपाईँ जानुहोस् गाउँ बस्तीमा, हाम्रो पार्टीको नेतृत्वमा हामीले चाहिँ आयोजनामा हामी यही पुस 11 गते 132औं माओ दिवसको दिन पारेर हामीले सुदूर पूर्वको झापाको मेचीपुल र सुदूरपश्चिमको दोधारा चाँदनीको कुतिया कभरबाट हामीले पैदल मार्च हामीले सुरु गऱ्यौँ। एक महिनामा हामी चितवन आइपुग्यौँ र हामीले जनताको बिचमा त्यहाँ हामी पुग्यौँ र त्यहाँ जनताका कोलाहल, जनताका पीडा, जनताका सङ्कट, जनताका यी तपाईँ नेपाली जनताले यो व्यवस्था अब कुनै हालतमा हेर्नु होला, तपाईँ लेखेर राख्नुहोस्, 84 भन्दा अगाडि विद्रोह हुन्छ, त्यो कसैले थेग्न सक्दैन, कसैले रोक्नै सक्दैन।
भने नेपाली नेताहरूलाई पैसाले चाहिँ नपुग्दो रहेछ है, अकुत चाहिने
होइन, लुटेरा हुन्। हेर्नुहोस् न, पैसाको निम्ति आमा बेच्न पनि उनीहरू पछाडि पर्दैनन्, जे गरेर पनि लुट्नु छ उनीहरूलाई, राष्ट्रघात गरेर होस्। हेर्नुहोस् त, यही पुस 3 गते हाम्रो चाहिँ भूमि लिपुलेखको सन्दर्भमा चीन र भारतले एकतर्फी रूपमा उनीहरूले सम्झौता गरे, फेरि त्यहाँ मानसरोवर जाने बाटो बनाउने।
बनायो।
तर हाम्रो देशका शासक कोही बोल्यो?
कुनै पार्टीहरू बोले, कुनै संसदवादी दलहरू बोल्छन् यहाँ?
चुच्चे नक्सा जारी गर्यो, महानता देशभक्ति नेता भने के के ओली भन्ने कहानी आइपुग्यो नि त।
हेर्नुहोस् त, तपाईँको हेर्नुहोस् त, देखिएन, पुष्टि भयो। यही तपाईँको हेर्नुहोस् त, यही अस्ति फागुन 4 गते एकजना विद्यार्थी जो भारतको ओडिसाको KIIT college, Kalinga institute of चाहिँ इन्डस्ट्रियल तपाईँको चाहिँ इन्स्टिट्युटमा पढ्ने, चाहिँ टेक्नोलोजीमा पढ्ने जो चाहिँ विद्यार्थी हो नि, KIIT Kalinga institute of industrial टेक्नोलोजीमा पढ्ने जो विद्यार्थी प्रकृति लम्साल, हेर्नुहोस् त तपाईँको चाहिँ, तर शासक बोल्छ त्यसरी तपाईँको चाहिँ त्यहाँ चाहिँ उनको हत्या भयो, शासक केही बोल्छ? देशको निम्ति त्यत्रो ढङ्गबाट त्यहाँ चाहिँ एकदम दुर्वाच्यका शब्दहरू प्रयोग भए, बोल्छ केही? मतलब छ होइन?
देशलाई नै होच्याउने काम भयो नि।
देशलाई, नेपाललाई होच्याउने काम भएको छ, यतिसम्म भनेका छन् त्यहाँ हो
सबभन्दा देशको बजेट भन्दा हाम्रो कलेजको बजेट धेरै हुन्छ भन्ने जस्तो कुराहरू पनि छन्।
भनेर त्यो ढङ्गबाट एउटा सार्वभौम मुलुकमाथि हो छिमेकी हो, सयौँ विद्यार्थीलाई दमन गरियो, सयौँ विद्यार्थीलाई त्यहाँ चाहिँ मरणासन्न हुने गरी कुटपिट गरियो र यतिसम्म कि तिमीहरूको मुलुकको बजेटभन्दा हाम्रो एउटा कलेजको बजेट धेरै छ भनेर त्यतिसम्म चाहिँ एउटा सार्वभौम मुलुकमाथि गतिविधि गर्दा पनि यी चाहिँ भतुवाहरू हेर्नुहोस् त, कोही बोल्छ नि?
एकजना विद्यार्थी मृत्यु भइसक्यो, अरू सयौँ विद्यार्थीलाई निकालियो।
यो सरकार बोल्छ? अब तपाईँ के भन्नुहुन्छ के यस्तो व्यवस्था तपाईँको नेपाली जनता हेर्नु होला। अब नेपाली जनतालाई अहिलेसम्म त भ्रममा राखेका थिए, गुमराहमा राखेका थिए र नेपाली जनतालाई ढाँटेका थिए। अब नेपाली जनता चुप लाएर बस्नेवाला छैन। कसैले मिसन 84 का चुनावको सपना नदेखाए हुन्छ कि? जनताले हेर्नु होला, यो दुनियाँको इतिहास त राम्रोसँग बुझे हुन्छ। जनता जागिसके पछाडि दुनियाँमा जनताले चाहिँ तपाईँको यस्तो स्थिति ल्याइदिएका छन्, ठुला ठुला बादशाहहरूलाई नि खरानी बनाइदिएका छन्। हेर्नुहोस् त, शासकहरूको टाउको गिनेर फुटबल खेलेका इतिहासहरू पनि छन्, दुनियाँमा छन् त्यस्ता इतिहास पनि। यी दलाल शासकहरूलाई नेपाली जनताले अब छुट दिनेवाला छैन। यिनीहरू भाग्ने दिन आउँदैछ, हेर्नु होला। यी कुनै पनि पार्टीका मान्छेहरूलाई लाग्न सक्छ, कङ्ग्रेस, एमाले, माओवादी केन्द्र या राप्रपा, रासोपा, यी सबै एउटै ट्याङ्का मुलाहरू हुन्। यिनीहरू संसदवादी पार्टीहरू, संसदीय व्यवस्थाका यी पार्टीहरूले यो मुलुकलाई न विकास, न समृद्धि चाहिँ न सुशासन केही गर्नेवाला छैन। तपाईँ देख्नु भएन, एउटा चाहिँ सामान्य मान्छे, एउटा मजबुरी गरेर खाने मान्छे 2000 धरौटी तिर्न सकेन भने ऊ जेलमा सड्नुपर्ने स्थिति छ। यहाँ करोडौँ रुपियाँ धरौटी कसरी तिर्छन् हेर्नुहोस् त तपाईँको विडम्बनाको कुरो। यदि भ्रष्टाचार गरेकै छैन भने किन ऊ चाहिँ तपाईँको चाहिँ हरेक ठाउँमा दोषी हुन्छ? मान्छेहरूलाई ढाँट्नुको सीमा हुन्न। रवि लामिछानेको चाहिँ एउटा अफवाह पनि आएको थियो, बेकारको कुरा हेर्नुहोस् चाहिँ तपाईँ लुट्नको लागि कतिसम्म प्रपञ्च गर्छन् भन्ने कुरो पुष्टि भएन। त्यसले गर्दा यी सबै एउटै ड्याङका मुला हुन्, यी सबै लुटेरै लुटेरा हुन्, तस्कर हुन्, दलाल हुन्, भ्रष्ट हुन्, माफिया हुन्, राष्ट्रघाती हुन् भन्ने कुरो पुष्टि भयो। अब नेपाली जनताले बुझ्यो
म यहाँलाई एउटा कुरा चाहिँ स्मरण गराउन चाहन्छु। एमसिसी पास हुने समयमा अब देशका होनहार नेता होइन, भविष्यको प्रधानमन्त्री अथवा नेपाली काङ्ग्रेसका चाहिँ अब सभापति पनि हो भनेर चाहिँ गगन थापालाई चाहिँ लिइन्थ्यो। धेरैले चाहिँ आशा लाग्दो नेताको रूपमा गगन थापालाई लिन्थ्यो कि। उनले यही बिचमा के भनेको थियो भने त्यही बेलामा चाहिँ अब अमेरिकासँग यति लिउँ, चाइना जाउँ चाइनासँग यति लिउँ, भारत जाउँ भारतसँग यति मागौँ, होइन हामी अब यतिसँग मागौँ, उसँग नि मागौँ, उसँग नि मागौँ भन्ने उनको स्टेटमेन्ट दिएको थियो कि उनले। यतिखेरको अवस्थामा उनी कुन निन्दामा छन् होला भनेर धेरैले चर्चा गरेका छन् कि। भनेको उनले पनि हावामै बोलेका छन् अथवा यो उनलाई थाहा छैन के हो खासमा कुरो हो।
होइन, पुष्टि भयो नि। अहिले यतिसम्म दरिद्र मानसिकता चाहिँ छ भन्ने कुरो अहिले आएर पुष्टि भयो नि। हेर्नुहोस् त, आफ्नै मुलुकको स्रोत र साधन प्रयोग गर्नुपर्छ मुलुकको विकास गर्नको निम्ति, मुलुकलाई समृद्ध बनाउनको निम्ति। हामीसँग छ नि, हामीसँग जलस्रोत छ, जङ्गल छ, जमिन छ, जडीबुटी छ, जनशक्ति छ, सबै चिज छ नि। यसको उपयोग गरेर मुलुकलाई विकसित बनाऊ, समृद्ध बनाऊ। भिख मागेर मुलुक विकास हुन्छ, मुलुकको मुलुक समृद्ध हुन्छ। युवा युवतीलाई विदेशमा लगेर बेचेर त्यहाँबाट आएको रेमिट्यान्सले मुलुक धनी बन्छ। अनि स्रोत र साधन विदेशीलाई कौडीको भावमा बेचेर मुलुक समृद्ध बन्छ, धनी हुन्छ। यस्ता दरिद्र मानसिकता र जनतालाई ढाँट्नुको पनि सीमा हुन्छ। पुष्टि भयो नि।
होइन, उनले चारबाट मिलेर मलाई थाङकोट कटाइयोस् भन्ने के
विद्वान हो, विद्वान। अब उनले यदि नैतिकता भए त तपाईँको उनी राजनीतिबाट सन्यास चारफाटा मुडेर अब उनी त आफै गयो हुने हो नि, होइन?
भनेको देशै छोड्नुपर्ने परिस्थिति आयो।
उनले त यदि हेर्नुहोस् त के बोलेका त पुष्टि भएन अहिले आएर। त्यसो भएको कारणले गर्दाखेरि म यहाँ पात्रको कुरा भन्दा पनि सारो त यो संसदीय व्यवस्था भनेकै दलाल हो, चाहिँ दलाल चरित्रको हो, तस्कर भ्रष्ट माफियाहरूको हो भन्ने कुरा पुष्टि हो। अरू यहाँभन्दा बढी प्रमाण अब के चाहियो? अब नेपाली जनताले त यो दलाल संसदीय राज्य व्यवस्थालाई खरानी बनाएर त्यही जगमा जनताको राज्य व्यवस्था निर्माणको निम्ति अब विद्रोहमा आउनुको अर्को विकल्पै छैन। नेपालमा अब कुनै चुनाव होइन, अब जनविद्रोह, जनताको आन्दोलन हो, जनताको सङ्घर्ष हो। त्यो जनताको विद्रोहबाट मात्रै यो मुलुक स्वाधीन बन्छ, समृद्ध बन्छ। मिटर ब्याज पीडितहरूले पनि न्याय पाउँछन्, सहकारी पीडितहरूले न्याय पाउँछन्, बैंक र वित्तीय क्षेत्रबाट पीडितहरूले न्याय पाउँछन्। त्यसै गरी शिक्षा र स्वास्थ्य पूर्ण रूपमा राष्ट्रियकरण निःशुल्क सर्वसुलभ हुन्छ, मुलुकमा समाजवादी स्थापना हुन्छ, समाजवादी गणतन्त्र स्थापना हुन्छ, अनि मात्रै मुलुक विकास र समृद्धिको बाटोमा अगाडि बढ्छ।
भर्खरै मात्रै प्रजातन्त्र दिवसको दिनमा पूर्व राजा जसले देश बचाउने भयो, अब आम जनताले मलाई साथ दिनु पर्यो भन्ने खालको एउटा आह्वान गरे होइन, जसले राजावादीहरूमा एक किसिमको आशा पनि पलायो भन्ने कुराहरू पनि सुन्नमा आएको छ। र अब चाहिँ केही हुन्छ कि देशमा व्यवस्था परिवर्तनको कुराहरू लिएर चाहिँ अब राजा फर्किने भयो भन्ने पनि मान्छेहरूले आकलन गरेका छ। यहाँहरूले चाहिँ फेरि यही व्यवस्थालाई पनि अलिकति परिमार्जित गर्ने कुराहरू गर्नुभएको हो। खासमा चाहिँ के हो यो? अब पूर्व राजाको अभिव्यक्ति र अहिलेसम्मको अवस्थामा नेताहरूको काम गराई कसरी लिने यसलाई भन्नु?
तपाईँलाई एउटा कुरा के हुन्छ भने नि, होइन, यसो हो, धमिलो पानीमा माछा मार्न प्रयत्न गर्न सक्छन् मान्छेहरूले, गर्न सक्छन्, तर यसको मतलब यो होइन कि कसैले मुलुकलाई पश्चगमनतिर लैजान्छु भने त्यो सपना, दिवा सपना देख्न पनि सक्लान्, तर त्यो सम्भव छैन। 240 वर्ष त थियो त राज संस्था थिएन, के भयो 240 वर्षमा भयो के हो? हामी त्यहाँ जानुपर्छ नि। 240 वर्षसम्म त तपाईँको चाहिँ अब शासन गरेकै थियो त राज संस्थाले, कहाँ पुग्यो परिस्थिति? त्यसले गर्दा मुलुक पश्चगमनमा जाँदैन कि। कसैले सपनाहरू देख्लान्, कसैले दिवा सपना देख्लान्, कसैले मनको लड्डु घिउसँग खालान्, तर यसको मतलब नेताहरू भ्रष्ट भए, दलाल संसदीय राज्य व्यवस्थाले मुलुकलाई ध्वस्त बनायो हो, तर यो हुँदैमा मुलुक पश्चगमनमा त जाँदैन नि।
नेताहरू भ्रष्ट जसको कारणले राजा चाहियो
हिजो थियो त राजा थिएन, राज संस्था थिएन, थियो नि, कहाँ पुग्यो मुलुकको स्थिति त्यति बेला? त्यसो भएपछि मुलुक अग्रगमनमा जान्छ, मुलुक समाजवादी गणतन्त्रमा जान्छ, मुलुकमा स्वाधीनता स्थापना हुन्छ, मुलुकमा जनविद्रोह मार्फत जनताको राज्य सत्ता निर्माण हुन्छ, मुलुक पछाडि फर्किँदैन। होला कसैले दिवा सपना देख्न पनि सक्छन्, कसैले मनका लड्डु घिउसँग खान पनि सक्लान्, र तर साह्रो त मुलुक अब पछाडि यथास्थितिमा त रहँदैन भने पछाडि फर्किन्छ, त्यो फर्किँदैन।
होइन, राजा जहाँ जहाँ गएका छन् त्यतै पनि जनमानसको उपस्थिति हेर्नुहोस् न, त्यसलाई पनि त मूल्यङ्कन त गर्न सकिएला नि त।
मुलुक कसैले होला केही मान्छेहरू आउन सक्छन्, केही मान्छेहरूलाई लाग्न पनि सक्छ, लाग्न पनि पायो, तर यसको मतलब जनता जहिले पनि अग्रगमनको पक्षमा हुन्छन्, जहिले पनि परिवर्तनको पक्षमा हुन्छन्, र जनता जहिले पनि ऊ अगाडि बढ्न चाहन्छ। जनताले अब कुनै पनि प्रकारका यस्ता व्यवस्था चाहिँ तपाईँको विगतका चाहिँ व्यवस्थाबाट ऊ चाहिँ जनता प्रष्ट छन्। अब जनता पछाडि फर्किने या पछाडि जाने त्यो सम्भव छैन, जनता अगाडि बढ्छन् र नेपालमा तपाईँको अहिलेको दलाल संसदीय राज्य व्यवस्थाको विकल्प जनताको राज्य व्यवस्था हो, त्यो भनेको स्वाधीन र समाजवादी गणतन्त्र नेपाल स्थापना गर्ने।
भनेको राजावादीहरू सलबलाउनु बेकार छ। त्यसो भए राजा आउँछन् फर्किन्छन्, हामीले चाहिँ राजा फेरि राजा चाहिँ फर्काउने भन्ने जुन अपेक्षा अथवा इच्छा चाहना भनौँ न, आकाङ्क्षा राखेका छन् नि, त्यो पुरा हुने सम्भावना नेपाली जनताले पुरा हुन दिँदैनन्। त्यसो भए कि के हो, यसलाई कसरी बुझ्ने भन्नुहोस् त। उनीहरू त भनिरहेछन् राजा अब चाहिँ जनमत गरौँ कि चाहिँ राष्ट्रपति कि चाहिँ राजा भनेर चाहिँ जनमत गरौँ, जनता कसको पक्षमा हुन्छ चाहिँ हेरौँ भनेका छन् क्या फेरि।
कसैले मनका लड्डु घिउसँग खान खोज्लान्, खान्छ, खालान्, कसैले दिवा सपना देख्न सक्छन्, देख्लान्, तर त्यो देख्दैमा रियालिटी त रियालिटी हो नि। मुलुक पछाडि फर्किनेवाला छैन, मुलुक अगाडि बढ्छ। मुलुक जहिले पनि तपाईँको चाहिँ अग्रगमनमा जान चाहन्छन् जनता, मुलुक जहिले पनि अगाडि बढ्छ। त्यसो हुँदाखेरि कसले चाहिँ के भन्लान्, कसले के गर्लान्, तपाईँको चाहिँ केही मान्छेहरूले गर्न सक्छन्, केही मान्छेहरूलाई लाग्न पनि सक्छ, तर यसको मतलब यो होइन तपाईँको चाहिँ मुलुक अब तुरुन्तै पश्चगमनतिर गइहाल्छ। हिजो थियो त 240 वर्ष थिएन राज संस्था, थिएन त्यति बेला जनताले बुझेका छैनन्, जनता त तपाईँको चाहिँ प्रष्ट छ त। त्यसो भएको कारणले गर्दाखेरि होला कोही उफ्रेलान्, कसैले मनका लड्डु घिउसँग खालान्, कसैले दिवा सपना देख्लान्, त्यो त्यतातिर छोडिदिउँ, तर सहारा त मुलुक अगाडि बढ्छ, जनता विद्रोहमा आउँछन्, जनताले जनताको राज्य व्यवस्था निर्माण गर्न चाहन्छन्, त्यो भनेको तपाईँको स्वाधीन र समाजवादी गणतन्त्र नेपाल स्थापना गर्न चाहन्छन्, जनता पछाडि फर्कन चाहँदैन।
भनेको गणतन्त्र आइसकेपछि नेपाल के अरे नेताहरूको भनौँ न एउटा त्यो चरित्र, नेताहरूको चाहिँ जुन आफ्नो ऊ छ नि त्यो चाहिँ धम्नु घुलमुल भएकै हो, धमेलेकै हो।
होइन, गणतन्त्र त आयो, तर जनताको गणतन्त्र आएन कि।
त्यसो भए त्यो चाहिँ मान्न सकिँदैन। ए
यो त केही नेताहरूलाई लुट्नको निम्ति गणतन्त्र आएको यति हो, तर जनताको गणतन्त्र ल्याउन बाँकी छ। जनताको गणतन्त्र भने हो नि त हामीले।
ए
त्यसो भएको कारणले अब यो मुलुक 1816 को सुगौली सन्धिदेखि 1950 को नेपाल भारत बीचको सन्धि हुँदै 1962 त्यसपछि बिप्पा र एमसिसीसम्म पुग्दा मुलुक विदेशीको रणमैदान बन्न पुगेको छ। मुलुक आज विदेशीको क्रीडास्थल बन्न पुगेको छ। त्यसो हुँदाखेरि यो मुलुकलाई विदेशी उत्पीडनबाट मुक्त गर्नुपर्नेछ। कसरी मुक्त गर्न सकिन्छ त? हो, हामी त्यहाँ जानु पर्यो। र त्यसै गरी हामीले विदेशी उत्पीडनबाट पनि मुलुकलाई मुक्त गर्नुपर्नेछ, स्वाधीन मुलुक हामीले स्थापित गर्नुपर्नेछ। अर्को अहिलेको चाहिँ तपाईँको चाहिँ जनतालाई ठगेर खाने यो दलाल संसदीय राज्य व्यवस्थाको गणतन्त्र पनि नेपाली जनतालाई अब चाहिएको छैन, जनताको गणतन्त्र चाहिएको छ। सबै प्रकारको निजीकरणको अन्त्य चाहिएको छ क्या। शिक्षा र स्वास्थ्य क्षेत्रमा भएका सबै प्रकारको निजीकरण, व्यापारीकरण, दलालीकरण र माफियाकरणको अन्त्य चाहिएको छ नेपाली जनताले। शिक्षा र स्वास्थ्य पूर्ण रूपमा राष्ट्रियकरण, निःशुल्क र सर्वसुलभ चाहिएको छ। सबै प्रकारको निजीकरणको, निजी स्वामित्वको अन्त्य खोजेको छ नेपाली जनताले। त्यसो हुँदा त्यसको निम्ति नेपालमा राष्ट्रिय मुक्ति क्रान्ति आज अपरिहार्य बन्नु पुगेको छ। र त्यो राष्ट्रिय मुक्ति क्रान्ति मार्फत यो अहिलेको दलाल संसदीय राज्य व्यवस्था पनि ध्वस्त हुन्छ र राष्ट्रिय मुक्ति क्रान्ति मार्फत मात्रै स्वाधीन र समाजवादी गणतन्त्र नेपाल स्थापना हुन्छ। जब राष्ट्रिय मुक्ति क्रान्ति, अब आज मुलुक दुईटा ध्रुवमा चाहिँ विभक्त हुन पुगेको छ। एउटा राष्ट्रघातीहरू चाहिँ साम्राज्यवाद, विस्तारवाद र चाहिँ यहाँका घरेलु प्रतिक्रियावादहरूको चाहिँ यहाँका ठग तस्कर दलालहरूको एउटा कित्ता छ। अर्को देशभक्तहरू, क्रान्तिकारीहरू, प्रगतिशीलहरू, परिवर्तनका पक्षपातीहरू, राष्ट्रिय स्वाधीनताका पक्षपातीहरूको एउटा कित्ता छ। र अन्तत तपाईँको जो देशभक्तहरूको कित्ता, क्रान्तिकारी र परिवर्तनका पक्षपातीहरूको कित्ता नै विजयी हुन्छ र यो मुलुकमा राष्ट्रिय मुक्ति क्रान्ति मार्फत यो मुलुक स्वाधीन हुन्छ, समृद्ध हुन्छ र यो मुलुकमा समाजवादी गणतन्त्र नेपाल स्थापना हुन्छ। तर अहिलेको व्यवस्था अब नेपाली जनताले, यसलाई अब नेपाली जनताले राख्नेवाला छैनन्। यो छिटै नेपाली जनताको विद्रोह, यो अहिलेको व्यवस्था नफालिकन त यो मुलुक विकास र समृद्धिको बाटोमा अगाडि बढ्दै बढ्दैन।
व्यवस्था परिवर्तनको जरुरी छ फेरि होइन, यो व्यवस्था फालेर फेरि तपाईँले भनेको कुन व्यवस्था चाहिँ ल्याउने हो भने के जन पटक पटक जनताले कतिपटक चाहिँ त्याग दिने हो, कतिपटक ट्याक्स पैसा दिने हो।
म अघि नै भनिसकेँ त मैले, तपाईँको अहिलेको व्यवस्था भनेको चाहिँ दलाल संसदीय बुर्जुवा व्यवस्था हो नि। यो अब ल्याउनु पर्ने व्यवस्था त के ल्याउनु पर्यो त भन्दा समाजवादी व्यवस्था ल्याउनु पर्यो, मुलुकलाई स्वाधीन पनि बनाउनु पर्यो, विदेशी उत्पीडनबाट त मुक्त गर्नु पर्यो र त्यसै गरी समाजवादी गणतन्त्र पनि हामीले स्थापना गर्नु पर्यो। त्यसको निम्ति राष्ट्रिय मुक्ति क्रान्ति गर्न जरुरी छ। सबै देशभक्तहरू, सबै क्रान्तिकारीहरू, सबै आमूल परिवर्तनका पक्षपातीहरू राष्ट्रिय मुक्ति क्रान्तिमा गोलबन्द हुन जरुरी छ।
सम्भव छ, सम्भव हुन्छ त्यो
र त्यो असम्भव छँदै छैन। अब नेपालमा हेर्नु होला, 84 भन्दा अगाडि विद्रोह कसैले थेग्न सक्दैन, थेग्नै सक्दैन। अब विद्रोह हुन्छ, किन हुन्छ भने हेर्नुहोस् त नेताको चरित्र, यो व्यवस्थाको चरित्र चाहिँ यहाँभन्दा तपाईँको चाहिँ कति भ्रष्ट हुने हो, यहाँभन्दा कति पतित हुने हो, यहाँ पतितको पनि चरम पराकाष्ठामा पुगिसकेपछि अब फेरि कसैले मिसन 84 या फेरि कसैले चुनावको कुरा गर्छन् भने जनताले गाउँ गाउँबाट खेद्छन्।
भनेको 84 भन्दा अगाडि विद्रोह हुन्छ त्यहाँ
अब हामी त गयौँ नि त,
होइन, 84मा त बहुमत ल्याएर फेरि हाम्रो सरकार बन्यो, एकल सरकार बन्छ भनेर सबै दलहरू लागि परेका छन् क्या। तपाईँले फेरि 84 अगाडि चाहिँ फेरि द्वन्द्व हुन्छ बरु यहाँ चाहिँ
त्यो त 84मा त्यो भन्न त भन्लान्, भन्न त पाउने कुरा भयो, मनको लड्डु घिउसँग पनि खान त पाइयो नि र दिवा सपना देख्न पनि पाइयो। तर 84 भन्दा अगाडि विद्रोह कसैले रोक्न सक्नेवाला छैन, रोक्नै सक्दैन यिनीहरूले। त्यो त भन्नु परिहाल्यो नि, त्यो नभने त लुट्ने माध्यम त यही हो। लुटेर
भनेको यी नेताहरूले मिसन 84 भनेर जनताको घर घर जाने खालको बाटो राखेका छन्।
जनताले त अब खेद्नेवाला छन्। हामी गयौँ नि त, हामी जब मार्चमा गयौँ, जनतासँग भेट्यौँ, साक्षात्कार गऱ्यौँ, अन्तर्क्रिया गऱ्यौँ, भेटघाट गर्दा नेपाली जनतालाई अब चुनाव होइन, नेपाली जनतालाई घाँस चाहिएको छ, बाँस चाहिएको छ, कपास चाहिएको छ, सुशासन चाहिएको छ, समृद्धि चाहिएको छ, शिक्षा र स्वास्थ्य चाहिएको छ। यही हो नेपाली जनतालाई चाहिएको। तर आज नेपाली जनता सङ्कटै सङ्कटको चक्रव्यूहको भुमरीमा फसेको छ। हो, के कारणले फस्यो त? यही व्यवस्थाले फसाएको हो नि, यही व्यवस्थाको उपज हो नि। त्यसकारण यो व्यवस्था अब टिक्दैन। हेर्नुहोस्, 84 भन्दा अगाडि नै यो व्यवस्था खरानी बन्दैछ, खरानी हुन्छ जनताको विद्रोह मार्फत र जनताको राज्य व्यवस्था निर्माण हुन्छ। त्यो कसैले रोकेर रोकिनेवाला छैन।
भनेको मिसन 84 भन्दै हिँड्नुपर्ने दलहरूले अहिलेको अवस्थामा त्यो नसोचे पनि हुन्छ, त्यो पुरा नहुने सपना नदेखे पनि हुन्छ है।
कसैले मिसन 84 को सपना यदि जनतालाई बाँडेर भ्रम सिर्जना गराउँछु र फेरि चुनावमा गएर लुट्ने लाइसेन्स प्राप्त गर्छु र फेरि यसै गरी लुट्नको लागि म त्यहाँबाट जनतालाई ढाँटेर ठगेर चाहिँ फेरि म त्यो लाइसेन्स प्राप्त गरेर आउँछु भनेर त्यो नसोचे हुन्छ। जनता त्योभन्दा अगाडि विद्रोहमा आउनेवाला छन्, सङ्घर्षमा आउनेवाला छन्। त्यो जनताको विद्रोह, जनताको त्यो चाहिँ आन्दोलन, जनताको त्यो विद्रोहको सुनामीले सब बग्नेवाला छन्, सब सिद्धिनेवाला छन्। यिनको रुवाबासी हुन्छ। हेर्नुहोस्, अब तपाईँ हेर्दै जानुहोस्, छिटोभन्दा छिटो यिनको सबको रुवावासी हुनेवाला छ। त्यो दिन छिटै आउनेवाला छ। नेपाली जनता चुप बस्नेवाला छैनन्। नेपाली जनताको धैर्यताको बाँध फुटिसकेको छ, कसैले रोक्न सक्नेवाला छैनन्। यो दलाल संसदीय राज्य व्यवस्था र यी दलाल शासकहरूलाई जरैदेखि उखेलेर फाल्नेवाला छन्। त्यसको लागि जनता तयार छन्, जनता विद्रोहको लागि जनता तयार छन्, सङ्घर्षमा आउन तयार छन्। त्यसको लागि हामी सशक्त ढङ्गले नेपाली जनतालाई हामी अपिल गर्छौँ, हामी बुझाउँछौँ। स्वदेश र विदेशमा भएका सबै युवा नौजवानहरूलाई हामी अपिल गर्छौँ, विद्रोहको लागि, सङ्घर्षको लागि, स्वाधीनताको लागि, विदेशी उत्पीडनबाट मुलुकलाई मुक्त गर्नको लागि र नेपाललाई साँच्चै आउँदो पुस्ताको भाग्य र भविष्य सुनिश्चित गराउनको निम्ति एकचोटि विद्रोहको त्यो चाहिँ आँधीबेरी सृष्टि गर्न जरुरी छ भनेर हामी जनतालाई बुझाउँछौँ र विद्रोहको आँधीबेरी सृष्टि हुन्छ र त्यो विद्रोह मार्फत यो दलाल संसदीय राज्य व्यवस्था खरानी हुन्छ र त्यही जगमा जनताको राज्य व्यवस्था निर्माण हुन्छ।
होइन, जनताले गर्ने विद्रोह चाहिँ गएको 79 सालको निर्वाचनमा गरे भनेको छन् है। कतिपयले नयाँ दल उदय भयो, यही हो चाहेको विकल्पको रूपमा आएका कतिपय शक्तिहरू आए नि त, चाहिँ रासोपा लगायतका नेताहरू मतलब भनौँ न पार्टीहरू उदय भए, जनताले विद्रोह गरिसकेका छन्। अब पुरानोको होइन नयाँको पालो हो भनेका छन् फेरि भन्नलाई चाहिँ फेरि अब त्यसलाई कसरी लिने भन्नुहोस् त, उनीहरू पनि केही हुन सक्दैन।
होइन, यसो हो, जब व्यवस्था नै खराब भइसकेपछि तपाईँ कुनै नदी पार गर्दै हुनुहुन्छ, तपाईँ जहाजमा जाँदै हुनुहुन्छ, त्यो जहाज चाहिँ पुरै प्वाल परेको जहाज छ भने त्यो सबै डुब्छ के। जब जहाजै खराब भइसकेपछि त अर्को जहाज प्रयोग गर्नु परेन। त्यसो भइसकेपछि यो व्यवस्था नै खराब भइसकेपछि त्यो व्यवस्थामा कोही गए पनि केही हुनेवाला छैन। यो व्यवस्थालाई नफालिकन र अर्को व्यवस्था निर्माण नगरिकन, जनताको व्यवस्था निर्माण नगरिकन यो मुलुक विकास र समृद्धिको बाटोमा अगाडि बढ्न सक्दैन।
भनेको यो व्यवस्थामा आएका रासोपा लगायतका, भनेको यो व्यवस्थामा आएका रासोपा लगायतका दलहरूको पनि अवस्था त उही हो त्यसो भए भन्नु खोजेको यही
होइन, यो व्यवस्थामा आउने सबै व्यवस्था नै खराब भइसकेपछि तपाईँ पात्रको के कुरा गर्नुहुन्छ?
होइन। जनताले त फेरि आशा जाग्यो, अब केही गर्छन् रवि लामिछानेको चाहिँ नेतृत्वको चाहिँ रासोपाले पनि भन्न थालेका छन्
होइन, जनताले त देखे नि, पुष्टि भएन, यहाँभन्दा प्रमाणहरू के चाहियो? पुष्टि भयो कि भएन रविजीको विषय?
त्यो त प्रतिशोध हो भनेको छ नि त्यो फेरि रासोपाले त प्रतिशोध हो।
तपाईँ त्यसो भए किन चाहिँ उहाँले करोड 55 लाख 65 लाख किन तिर्नुहुन्छ त? नतिरी भएन, नतिरी भयो त, किन तिर्नुहुन्छ त उहाँले?
यो त
यदि उहाँले चाहिँ तपाईँको त्यो नलुटेको भए किन तिर्नुहुन्छ उहाँले? नतिरी भयो त। यस्तो बकमबुसी कुरा गरेर नेपाली जनता ढाँटिन्छन्। अब नेपाली जनता चुप हुन्छन्? नेपाली जनतालाई फेरि त्यसै गरी चाहिँ नेपाली जनताले विगतमा ढाँटेको जसै गरी ढाँटेर फेरि ठगौँला यो नसोचे हुन्छ। पुष्टि भयो नि यी सबै, चाहे नेपाली कङ्ग्रेस, चाहे एमाले, चाहे माओवादी केन्द्र, चाहे रासोपा, चाहे राप्रपा, चाहे चाहिँ नेकपा एकीकृत समाजवादी, चाहे मधेसवादी दल, सबै पुष्टि भइसक्यो त। अब यो व्यवस्था पूर्ण रूपमा अहिलेको यो दलहरू फेलियर होइन, व्यवस्थै फेलियर हो भन्ने पुष्टि भइसक्यो।
भनेको यो अहिलेका दलहरू सबै फेलियर हुन् त्यसो भए।
अब व्यवस्थै फेल भइसकेपछि त दल फेल हुने कुरो त स्वाभाविक भइगयो नि।
तर फेरि यही यो व्यवस्था जस्तो सुन्दर व्यवस्था फेरि केही छैन भने भन्छन् फेरि नेताहरूले, भन्दै हिँडेका छन् है फेरि।
लुटेराहरूको निम्ति त होइन, नेताहरूले यो कुरो भन्नु त ठिकै छ, लुट्नको निम्ति सबभन्दा सुन्दर हो त। हेर्नुहोस् त, युएसएआइडीको नाममा, एमसिसीको नाममा, अर्को नाममा, अर्को नाममा लुट्न पाएका थिए हो।
बिआरआईको कुरा पनि छ फेरि त्यहाँ, बिआरआईको कुरा पनि छ।
त्यसो भइसकेपछि हेर्नुहोस् त, तपाईँको चाहिँ त्यही काण्डै काण्ड हेर्नुहोस् चाहिँ, चाहे चाहिँ त्यो चाहिँ सुन काण्ड होस्, चाहे नक्कली भुटानी शरणार्थी काण्ड होस्, चाहे चाहिँ गिरिबन्धु टी स्टेट काण्ड होस्, काण्डै काण्ड मचाउन पाइएछ, लुट्न पाइएछ, भ्रष्टाचार गर्न पाइएछ, तस्करी गर्न पाइएछ। लुट्नको निम्ति त योभन्दा सुन्दर व्यवस्था के हुन्छ त?
भनेको अहिलेको सत्ता गठबन्धन पनि त्यसकै अर्को उपज हो त, त्यसको किन चाहिन्छ
होइन, यो त लुट्नकै निम्ति यो गठबन्धनको नामको ठगबन्धन त हो यो, बाहिरभन्दा गठबन्धन, तर यसको वास्तविकता त ठगबन्धन हो त यो।
जनताको सुशासनको लागि, जनताको अवस्था परिवर्तनको लागि बनाएको हो भन्छन् नि।
तपाईँ देख्नु भएको छ जनता, तपाईँ यो संसदमा तपाईँले अहिलेसम्म देख्नु भएको छ शिक्षा र स्वास्थ्यलाई राष्ट्रियकरण गर्नुपर्छ या शिक्षा र स्वास्थ्यको बारेमा कहिले बहस भएको देख्नु भएको छ? सुशासनको निम्ति बहस कहिले भएको छ? समृद्धिको निम्ति भएको छ?
चुनावी नारामा त चुनावी नारासम्म चाहिँ आउँछ।
होइन, संसदमा बहस भएको छ कहिले? यो संसदमा के को बहस हुन्छ? एउटाले अर्कोलाई गाली गर्छ, अर्कोले अर्कोलाई गाली गर्छ, एउटाले अर्कोलाई अर्कोको सत्ता ढाल्नु छ, फेरि आफू सत्तामा पुग्नु छ, गर्ने त्यही होइन। वास्तवमै संसदीय व्यवस्था भनेको योभन्दा फोहोरी खेल के हुन्छ? खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने थलो भन्नुको तात्पर्य यही त हो नि। कोही विकास र समृद्धिको निम्ति बहस हुन्छ, जनताको पक्षमा बहस हुन्छ, युवा युवतीहरू विदेशी बाध्य विवश छन् त्यो बारेमा बहस हुन्छ, कोही बहस हुन्छ? देख्नु भएको छ तपाईँले? यहाँ के को बहस हुन्छ? लुट्न कसरी पाइन्छ, भ्रष्टाचार गर्न कसरी पाइन्छ, कसरी आफ्नो सत्ता टिकाउन सकिन्छ, कसरी सत्तालाई चाहिँ फालेर फेरि आफ्नो सत्ता निर्माण गर्न सकिन्छ, योभन्दा अनावश्यक गफ गर्ने अखाडा बाहेक के छ यो संसदीय व्यवस्था? यस्तो व्यवस्था नेपाली जनतालाई किन चाहियो? नेपाली जनतालाई त आफ्नो अधिकार सुनिश्चित भएको व्यवस्था चाहियो, शिक्षा स्वास्थ्य र रोजगारको सुनिश्चित गर्ने व्यवस्था चाहियो नेपाली जनतालाई। नेपाली जनतालाई आफूलाई लुट्ने, भ्रष्टाचार गर्ने, राष्ट्रघात गर्ने र पैसाको निम्ति चाहिँ जे पनि गर्ने, पैसाको निम्ति आमालाई बेच्न पनि तयार हुने यस्ता राष्ट्रघातीहरू नेपाली जनताले चाहन्छन्, चाहनेवाला छैनन्। र लुट्नको निम्ति त यी दलाल शासकहरूको निम्ति त योभन्दा सुन्दर व्यवस्थाहरू के हुन्छ?
भनेको अहिलेको ओलीको सरकार निरङ्कुश भने हो त्यसो भए?
ओलीको मात्रै कुरा भयो भने सर, मैले त व्यवस्थाको कुरा गर्दैछु त। चाहे ओली, चाहे पुष्पकमल दाहाल, चाहे शेरबहादुर देउबा या माधव नेपाल या उपेन्द्र यादव या महन्त ठाकुर या रवि लामिछाने, सबै एउटै ड्याङ्का मुला हो। त्यो व्यवस्था नै खराब भइसकेपछि या ओली या चाहिँ देउबा या पुष्पकमलको कुरै भएन त। यो व्यवस्थै खराब भएपछि त व्यवस्था फाल्नु पर्यो नि त। यो व्यवस्था नै लुटेराहरूको व्यवस्था हो क्या। लुट्नको निम्ति त मिल्छन् नि, ओली पनि मिल्छन्, शेरबहादुर मिल्छन्, रवि लामिछाने मिल्छन्, सबै मिल्छन् नि लुट्नको लागि त। त्यसो भएको कारणले यो व्यवस्था नै लुटेराहरूको व्यवस्था हो।
फेरि भ्रष्टाचारको विरुद्धमा त हामी लाग्ने हो भन्छन् कि फेरि त्यो हाम्रो चाहिँ अभियान थियो, अभियानलाई चाहिँ ढलायो भन्ने पनि कुरा सुनिरहनु भएको छ।
यो कहाँ पुग्यो त भ्रष्टाचारको अभियान? आफै चरम भ्रष्ट छ, आफै सबभन्दा बढी भ्रष्टाचार, या त भ्रष्टाचार गर्नेमा चाहिँ तपाईँको त्यहाँ सबभन्दा बढी भ्रष्ट को हो भन्ने बारेमा चाहिँ तपाईँको त्यही कम्पिटिसन प्रतिस्पर्धा हो नि। भएको त यही हो, सबै भ्रष्टाचारी हुन्, सबै लुटेरा हुन्। ल आँट छ भने 2047 सालभन्दा यता जो जो राज्यको उच्च तहमा पुगे, जो जो प्रधानमन्त्री मन्त्री बने, जो जो संवैधानिक निकायका उच्च तहमा पुगे, ती सबैको सम्पत्ति छानबिन गरौँ न। त्यसपछि त पुष्टि हुँदैन, पुष्टि भइहाल्छ नि, गर्छन् यिनीहरूले, हुतियाराहरूले गर्छन्।
भन्छन् नि फेरि भन्न त बोलिरहेको हुन्छन् सबैले।
भन्नु त भन्ने भयो नि जनतालाई। अहिलेसम्म त गठबन्धनको नाममा
प्रधानमन्त्रीले अस्ति भन्नुभयो दम छ, मैले कतै पनि भ्रष्टाचार गरेको चाहिँ यदि दम छ कसैसँग प्रमाण छ भने आऊ ल्याऊ चुन्ती
अनि त्यो गिरिबन्धुमा के गर्नुभयो त उहाँले? के गर्नुभयो त गिरिबन्धु? त्यो भ्रष्टाचार नभएर के भयो? अनि यता बालकृष्ण खाँडहरूले नक्कली भुटानी शरणार्थी प्रकरण काण्डमा के गर्नुभयो त्यति बेला? के गर्नुभयो तपाईँको? त्यो के हो त्यो? त्यो इनाम त्यो उहाँहरूले चाहिँ एकदम देशको निम्ति चाहिँ सबभन्दा हितको काम गर्नु भएन। एमसिसी चाहिँ को नाममा आएको रकम हसुर्नुभयो सबै मिलेर, के गर्नुभयो? त्यो भ्रष्टाचार होइन? लाउडा प्रकरण भयो, कहाँ पुग्यो त्यो? के हो त्यो?
अनि फेरि प्रधानमन्त्री यस्तो किन बोलिरहनु भएको छ?
धमिजा के हो?
किन बोलिरहनु भएको छ प्रधानमन्त्री?
त्यो उहाँलाई सोध्नुपर्छ क्या।
अहिले टिप्पणी दिनुभएको हो।
त्यो त अरू के हो भने त्यो त उहाँलाई सोध्नुपर्छ।
दम छ भने प्रमाण ल्याइदेऊ, प्रमाण छ भने ल्याइदेऊ भन्नुहुन्छ फेरि।
भ्रष्टाचारीहरूको नाइकी नै उहाँ आफै हुनुहुन्छ। होइन, त्यहाँभन्दा कति ल्याइदिने हो? भ्रष्टाचारीको नाइकी नै खड्गप्रसाद शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल, रवि लामिछाने, उपेन्द्र यादव, महन्त ठाकुर, यिनै नै होइनन्? को भ्रष्टाचारका नाइकी नै यिनीहरू हुन् त।
सरकार नाइके
पुष्टि भएन त्यो। यहाँभन्दा कति चाहियो प्रमाणहरू? छानबिन ल गरौँ न त। तपाईँको को यहाँ कसैको यहाँ आँट छ?
47 यताको सबै छानबिन समिति
हो, सबैको छानबिन गरेर देखाउँ न। को को चाहिँ तपाईँको औँलामा गन्ने मान्छे नै भेटिँदैन नि यहाँ चाहिँ। इमान्दार मान्छे औँलामा गन्ने मान्छे पनि भेटिँदैन। यो म तपाईँको यो मिडिया मार्फतै म यहाँ दावाका साथ भन्छु, आँट छ, दम छ, बेकारको कुरा गर्ने, नेपाली जनतालाई ढाँट्ने, ठग्ने, फेरि पनि नेपाली जनतालाई गुमराह पार्ने, यो नसोचे हुन्छ। नेपाली जनता जागिसकेका छन्। अब नेपाली जनता चाहिँ विद्रोहमा ओर्लिन तयार छन्, विद्रोहमा आउन लामबद्ध भइसकेका छन्। त्यो राँकोले दलाल शासकहरू र दलाल संसदीय राज्य व्यवस्था समेतलाई डराइदिन्छ, खरानी बनाउँछ र जनताले आफ्नो राज्य व्यवस्था त्यही खरानीको जगबाट निर्माण गर्छ।
भनेको त्यसको नेतृत्व तपाईँहरू गर्न तयार हुन्छ।
त्यसको नेतृत्व जनताको राज्य व्यवस्था सुशासनको निम्ति, समृद्धिको, यहाँको विकासको निम्ति त्यसको नेतृत्व हामी गर्न तयार छौँ, हामी गर्छौँ।
जनताको व्यवस्थाको, जनताको अवस्थाको परिवर्तन
हामी त्यसको नेतृत्व हामी सशक्त ढङ्गले हामी नेतृत्व गर्दै हामी जनतालाई बुझाउँछौँ, जनतालाई जगाउँछौँ, जनतालाई सचेत गराउँछौँ। योभन्दा अगाडि नेपाली जनतालाई भ्रम उनीहरूले छरेका थिए, अब नेपाली जनता प्रष्ट भइसकेका छन्, सचेत भइसकेका छन्, बुझेका छन्। अब नेपाली जनता कुनै पनि प्रकारको भ्रमबाट चाहिँ नेपाली जनता चाहिँ अब भ्रममा छैनन्, कुनै पनि प्रकारको भ्रममा रहनेवाला छैनन्, सबै भ्रमबाट मुक्त भइसकेका छन्। नेपाली जनता के प्रष्ट भइसकेका छन् भने अब यो दलाल संसदीय राज्य व्यवस्थालाई नफालिकन जनताको राज्य व्यवस्था निर्माण हुँदैन भन्ने ठाउँमा नेपाली जनता पुगेका छन्, नेपाली जनता प्रष्ट छन् र हामीले भन्दै आएको कुरा आज नेपाली जनताले प्रष्ट बुझेका छन्। यही एमसिसीकै सन्दर्भमा पनि हामीले जे जति भन्यौँ र हामीलाई पटक पटक हामीलाई गिरफ्तार गरियो, आज व्यवहार त पुष्टि भयो। आइएनजिओहरूको सन्दर्भमा पनि हामीले भन्यौँ लुट्नको निम्ति, भ्रष्टाचार गर्नको निम्ति, लुटेर खानको निम्ति हो यी आइएनजिओ एनजिओहरू भनेको, त्यो पनि पुष्टि भयो। हामीले जे भन्दै आएका थियौँ त्यो पुष्टि भएको छ। हाम्रो मुद्दामा चाहिँ तपाईँको मुलुक अगाडि बढिराखेको छ, जनता हाम्रो मुद्दामा अगाडि बढिराखेका छन्। हो, त्यसो भइसकेपछि अबको व्यवस्था, अबको सुशासन, अबको समृद्धि त भनेकै तपाईँको जनताको राज्य व्यवस्था निर्माण नगरिकन त अब सम्भव छैन भन्ने त पुष्टि भयो। त्यसको निम्ति यो व्यवस्थालाई नफालिकन र अग्रगमनकारी या जनताको राज्य व्यवस्था या यो मुलुकको स्वाधीनता या समृद्धि त्यो ल्याउनको निम्ति स्वाधीन र समाजवादी गणतन्त्र स्थापना नगरिकन मुलुक विकास र समृद्धिको बाटोमा अगाडि बढ्दैन। घाँस बाँस कपडा शिक्षा स्वास्थ्य रोजगारको सुनिश्चितता सम्भव छैन, निजी स्वामित्वको अन्त्य सम्भव छैन। विदेशीन बाध्य भएका युवा नौजवानहरू स्वदेशमै आएर आफ्नो रोजीरोटीको निम्ति रोजगारी व्यवस्था त्यो सम्भव छैन। आउँदो पुस्ताको भाग्य र भविष्य सुनिश्चित सम्भव छैन। नेपालमा भएका सबै प्रकारका स्रोत र साधनहरूको उपयोग सम्भव छैन। यहाँको चाहिँ हामीले सबै प्रकारका स्रोत र साधनहरू जब उपयोग गर्ने त्यस्तो राज्य व्यवस्था हामी निर्माण गर्न सक्छौँ। जब गर्छौँ यो मुलुक हेर्नु होला 5 वर्षमा नयाँ ठाउँमा पुग्छ। 10 वर्षमा त तपाईँको विश्वका विकसित मुलुकहरूको दाँजोमा यो मुलुक चाहिँ राम्रैसँग त्यहाँ पुग्छ। र त्यस कारणले गर्दाखेरि यो मुलुक साँच्चै यो मुलुक प्राकृतिक रूपमा यति सुन्दर, यति स्वाधीन, प्राकृतिक स्रोत र साधनले यति भरिपूर्ण मुलुक, यही व्यवस्थाको कारणले गर्दा आज पुरै नेपाल र नेपालीको साख गिरेको छ। जबसम्म यो संसदीय व्यवस्थालाई उखेलेर फालिँदैन तबसम्म यो मुलुक विकास र समृद्धिको बाटोमा पनि अगाडि बढ्दैन, नेपाली जनताको साख पनि उड्दैन र चाहिँ नेपाली जनता विश्वको कुनै पनि कुनामा जाँदाखेरि गर्वका साथ हामी नेपाली हौँ, हामी सगरमाथाका देशका मान्छे हौँ, हामी स्वाभिमानी नेपाली हौँ भन्ने त्यो परिस्थिति निर्माण हुँदैन। त्यसले गर्दा नेपालमा विद्रोह जरुरी छ। अब चुनाव होइन, कुनै पनि प्रकारका यस्ता चाहिँ बकमबुसी कुरा, चुनावका नाटक मञ्चन होइन। अब विद्रोह चाहिएको छ, अब आन्दोलन चाहिएको छ, सङ्घर्ष चाहिएको छ र जनताको विद्रोह मार्फत अहिलेको दलाल संसदीय राज्य व्यवस्था खरानी हुन्छ, खरानी बनाइन्छ र त्यही जगमा जनताको राज्य व्यवस्था निर्माण गर्छौँ र यो मुलुकलाई सुशासन, समृद्धि र विकासको बाटोमा अगाडि लैजान्छौँ र राष्ट्रिय मुक्ति क्रान्ति हामी सम्पन्न गर्छौँ। राष्ट्रिय मुक्ति क्रान्ति मार्फत स्वाधीन र समाजवादी गणतन्त्र नेपाल हामी स्थापना गर्छौँ।
हस्, यो महत्त्वपूर्ण समय संवादको लागि धन्यवाद।
हस्, हाम्रा विषयवस्तु राख्ने अवसर दिनुभयो, यसको लागि तपाईँ र चाहिँ न्युज एक्सप्रेस मिडिया परिवार, त्यसै गरी हाम्रो विषयवस्तुलाई सुनिराख्नुभएका आम स्वदेश र विदेशमा रहनुभएका सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु।
हस्, thank you.